नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। प्रतिनिधि सभा विघटन विरुद्ध रितबारे छलफल गर्न विपक्षी गठबन्धनका सांसदहरूको भेला हुँदै राष्ट्रपति र प्रधानमन्त्रीलाई कारवाहीको वातावरण बनाउन युवा नेताहरूको माग। जेठ 1 यता अपलोड भएका विज्ञप्ति हराएपछि राष्ट्रपति कार्यालयले थाल्यो अनुसन्धान। स्वास्थ्यमा सामान्य समस्या हुँदा नै परीक्षण गर्न चिकित्सकको सुझाव। नेपाललाई खोप उपलब्ध गराउने विषयमा बेलायतको उपल्लो सदनमा र अन्तिम खेलमा पुनरागमन जित सहित एथलेटिको च्याम्पियन।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01 411 7043, 411 7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। संसद विघटन विरुद्ध रित हाल्न विपक्षी गठबन्धनका नेताहरू आज सर्वोच्च अदालत जाने तयारीमा रहेका छन्। त्यसको तयारीका लागि दलहरूले आफ्ना सांसदहरूलाई नागरिकता सहित संसद भवनमा भेला हुन निर्देशन दिएका छन्। आज तयारी सकिए आजै नभए भोलि सर्वोच्च जाने उनीहरूको तयारी छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले कानुनी उपचारका लागि सर्वोच्च अदालत जाने तयारी भइरहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सचेतक पुष्पा भूषालले सकेसम्म आजै सर्वोच्च अदालत जाने तयारीमा आफूहरू रहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलको संयुक्त बैठकले संसद विघटनको कानुनी र राजनीतिक लडाईँ लड्ने निर्णय गरेको थियो। विपक्षी गठबन्धनका बहुमत सांसदहरूको समर्थन रहेको दावीसहित काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीमा दावी गर्नुभएको छ। तर दावी नपुगेको भन्दै सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार मध्यराती संसद विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 गते नयाँ निर्वाचनको मिति घोषणा गर्नुभएको छ। विपक्षी गठबन्धन सम्बद्ध युवा संगठनका नेताहरूले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारवाहीको वातावरण बनाउन अपील गरेका छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एमाले, माधव नेपाल समूह, जसपा, राष्ट्रिय जनमोर्चा र विवेकशील साझा पार्टीका युवा संगठनहरूले संयुक्त विज्ञप्ति निकालेर उनीहरूले राजनीतिक र संवैधानिक हिसाबले राष्ट्रपति र प्रधानमन्त्रीलाई कारवाहीको वातावरण निर्माण गर्न अपील गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली संवैधानिक संकट सिर्जना गर्दै देशलाई सिक्किमीकरण गर्न उद्यत रहेको आरोप समेत उनीहरूले लगाएका छन्। बहुमत सांसदहरूले नयाँ सरकार गठनका लागि विकल्प प्रस्तुत गर्दा गर्दै प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको मिति घोषणा गर्नु त्यसैको कडी भएको उनीहरूको आशंका छ। विज्ञप्तिमा काङ्ग्रेस सम्बद्ध नेपाल तरुण दलका अध्यक्ष जितजङ बस्नेत, माओवादी केन्द्र सम्बद्ध वाइसिएलका अध्यक्ष रामप्रसाद सापकोटा, युवा संघ नेपाल माधव नेपाल समूहका अध्यक्ष नरेश कुमार शाही, जसपाको समाजवादी युवा संघका अध्यक्ष योगेन्द्र राय यादव, राष्ट्रिय जनमोर्चाको अखिल नेपाल युवक संघका अध्यक्ष अनिल किशोर घिमिरे र विवेकशील साझा पार्टीको युवा संगठनका अध्यक्ष अब्दुस मियाले संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेका छन्। हरेक गैर संवैधानिक र राष्ट्रघाती कदमको डटेर सामना गर्न उनीहरूले नेपाली युवाहरूलाई आह्वान समेत गरेका छन्। सरकारले देशभरि निषेधाज्ञामा कडाई गर्न निर्देशन दिएको छ। विकसित घटनाक्रमलाई मध्यनजर गर्दै भीडभाड नियन्त्रणका लागि गृह मन्त्रालयले यस्तो निर्देशन दिएको हो। गृह सचिव महेश्वर न्यौपानेले कोरोना कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा जारी भएको अध्यादेशको कडाई साथ कार्यान्वयन गर्न सुरक्षा प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। गृहस्थित सुरक्षा महाशाखाका अनुसार भीडभाडलाई पूर्ण निस्तेज गरिएकाले प्रशासन त्यसमा सक्रिय रहनेछ। अहिले आइपरेको राजनीतिक घटनाक्रम अनुसार बाहिर हुन सक्ने जुलुस प्रदर्शन यही अध्यादेश अन्तर्गत पर्नेछन्। निषेधाज्ञा कार्यान्वयनमा बाधा अवरोध गर्नेलाई 1 वर्षसम्म कैद र 5 लाख वा दुवै सजाय गर्न सक्ने व्यवस्था गरिएको छ। सोही अनुसार कार्यान्वयन गर्न मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको छ। अध्यादेश बमोजिम दिइएको आदेश उल्लङ्घन गरे प्रमुख जिल्ला अधिकारीले तत्काल जरिवाना गर्न सक्नेछन्। व्यक्तिले उल्लङ्घन गरेमा 1 लाख रुपैयाँसम्म जरिवाना, संस्थाले उल्लङ्घन गरेमा 5 लाखसम्म जरिवाना गर्न सकिने व्यवस्था गरिएको छ। मास्क नलगाएको व्यक्तिलाई प्रहरीले पटक्कै पछि 100, आवत जावत बन्द उल्लङ्घन गर्दा 200 रुपैयाँ, अनुमति बिना सवारी चलाए दुई पाङ्ग्रे सवारीलाई 2000, अन्य सवारीलाई 5000 रुपैयाँ जरिवाना गर्न प्रहरीले सक्नेछन्। अध्यादेश विपरीत काम गर्ने संस्था वा व्यवसायलाई सजायको अतिरिक्त प्रमुख जिल्ला अधिकारीले 6 महिनासम्म बन्द गरिदिन सक्ने बताइएको छ। राष्ट्रपति कार्यालयको वेबसाइटमा जेठ महिनामा अपलोड भएका विज्ञप्तिहरू अचानक हराएपछि अनुसन्धान थालिएको छ। राष्ट्रपति कार्यालयको वेबसाइट president.gov.np मा अपलोड भएका प्रतिनिधि सभा विघटन र नयाँ निवेदनको मिति तोकिएको बारे लगायतका विज्ञप्ति हराएका छन्। वेबसाइटमा शनिबार राति 1:48 अपलोड भएको प्रतिनिधि सभा विघटन गरी अर्को प्रतिनिधि सभाको मिति तोकिएको र त्यही रात 11:38 अपलोड भएको प्रधानमन्त्री नियुक्ति सम्बन्धको विज्ञप्ति पनि हराएपछि यसबारे आम चासो बढेको छ। उक्त वेबसाइटमा शुक्रबार दिउँसो 3:34 रिक्त मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीलाई तोकेको सूचना अपलोड भएको थियो। बिहिबार पनि वेबसाइटमा दुईटा सूचना अपलोड भएका थिए। यी सबै सूचनाहरू अहिले हराएपछि अनुसन्धान थालिएको राष्ट्रपति कार्यालयका प्रवक्ता सहसचिव रूप नारायण भट्टराईले जानकारी दिनुभएको छ। नेकपा एमालेको माधव नेपाल पक्षले नयाँ पार्टी गठन गर्ने भएको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीका कदम विरुद्ध आन्दोलनका लागि प्रतिपक्षी दलसँग सहकार्यमा गरिरहेको यो पार्टीले नयाँ पार्टी गठन गर्न लागेको हो। नेपाल पक्षको शनिबारको स्थायी कमिटी बैठकले ओलीको प्रतिगमन विरुद्ध राजनीतिक र कानुनी दुवै लडाईँमा जाने निर्णय गरेको थियो। नेपालले पार्टी एकताका लागि गठन भएको कार्यदलको औचित्य समाप्त भएको बताउनु भएको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले अब सबै पक्ष चुनावमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्दै आगामी कार्तिक 26 र मङ्सिर 3 गतेका लागि निर्वाचनको घोषणा गरेकामा त्यसको विरोध गर्नुको कुनै अर्थ नभएको उहाँले बताउनु भएको छ। जनताले भनेको मान्नुपर्ने बताउँदै चुनावबाटै जनताको मत र आदेश लिएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ। चुनावको विरोध गर्छु, आन्दोलन गर्छौं भन्नुको अर्थ नभएको अध्यक्ष बिजुक्छेले भन्नुभएको छ। दलहरू कोभिड-19 नियन्त्रणमा सक्रिय हुनुपर्नेमा त्यसतर्फ चासो नदिएको भन्दै उहाँले भारतमा कोरोना महामारी फैलिरहँदा नेपालको दक्षिण सीमामा क्वारेन्टाइन बनाउनु पर्ने, दलहरूले आफ्ना कार्यकर्तालाई स्वयंसेवकका रूपमा कोभिड नियन्त्रणका लागि परिचालन गर्नुपर्नेमा त्यसो गर्न नसक्दा जनताको ज्यान गएको बताउनु भएको छ। पहिला जनताको ज्यान सुरक्षित गर्नुपर्छ भन्दै उहाँले त्यसपछि अरू कुरामा ध्यान दिनुपर्ने औँल्याउनु भएको छ। राष्ट्रिय जनमोर्चाले केन्द्रीय सदस्य तथा गण्डकी प्रदेश सभा सदस्य कृष्ण थापालाई पार्टीको साधारण सदस्यबाट निलम्बन गरेको छ। पार्टीले दिएको निर्देशन उल्लङ्घन गरेको भन्दै थापालाई कारवाही गरेको जनमोर्चाले जनाएको छ। गण्डकी प्रदेश सरकारको सत्ता समीकरण फेरबदल हुन लागेको अवस्थामा जनमोर्चाले नेपाली काङ्ग्रेसबाट प्रस्तावित मुख्यमन्त्री रहेका कृष्णचन्द्र नेपाली पोखरेललाई समर्थन गर्न व्हिप जारी गरेको थियो।
त्यो अवस्थामा 3 जना सांसद रहेको जनमोर्चाको निर्णय नै निर्णायक थियो। केन्द्रमा ओली सरकारले संविधान विरोधी काम गरेको र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ समेत ओलीको पक्षमा उभिएको भन्दै जनमोर्चाले गुरुङ विरुद्ध उभिने निर्णय गरेको थियो। गत वैशाख 29 गते प्रस्तावित मुख्यमन्त्रीको पक्षमा बहुमत हस्ताक्षर गरेर प्रदेश प्रमुख समक्ष बुझाउने कार्यक्रम रहेको थियो, तर सांसद थापा भने हस्ताक्षर नगरी गृह जिल्ला बागलुङ जानुभएको थियो। उहाँको हस्ताक्षरका लागि पार्टीका केन्द्रीय महासचिव मनोज भट्ट समेत पोखरा पुग्नु भएको थियो, तर सांसद थापाले काङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गर्न नसक्ने बताउनु भएको थियो, जसका कारण विपक्षीको पक्षमा बहुमत नपुग्दा मुख्यमन्त्री गुरुङ नै स्वत पुनः मुख्यमन्त्री बन्नुभएको थियो। नेकपा एमालेका नेता घनश्याम भूषालले सरकारले नागरिकता भ्रम छरेर समाजमा नक्कली वैधता सिर्जना गर्न प्रयत्न गरिरहेको आरोप लगाउनु भएको छ। एमालेको संस्थापन पक्षले माधव कुमार नेपाल पक्षका 11 जना सांसदलाई स्पष्टीकरण सोधेपछि नेता भूषालले सामाजिक सञ्जाल फेसबुकमा आक्रोश पोख्नु भएको छ। सत्ताधारी वर्गले आफ्नो ऐतिहासिक वैधता गुमाउँदै गएको पनि उहाँले आरोप लगाउनु भएको छ। त्यस्तै भूषालले नागरिकतालाई भ्रमित पारेर उनीहरूको पंक्तिमा विभाजन देखाएर कसैलाई तर्साएर अरूलाई किनेर कतिलाई मानपदवी दिएर कैयनलाई बदनाम गरेर समाजमा नक्कली वैधता सिर्जना गर्न अनेक प्रयत्न गरिरहेको पनि बताउनु भएको छ। त्यस्तै नेता भूषालले सरकारले चर्तीकला देखाउँदै जान्छ, क्रान्तिले वैधता पाउँदै जाने पनि बताउनु भएको छ। नयाँ भेरिएन्ट सहितको दोस्रो लहरको कोरोना तीव्र रूपमा फैलिएकाले रुगा, खोकी, ज्वरो, जिउ दुख्ने लगायत स्वास्थ्य समस्या हुँदा जाँच गराउनु पर्नेमा चिकित्सकहरूले जोड दिएका छन्। बागमती सफाई महाअभियान र हामी तपाईँको साथमा नामक परोपकारी अभियानले जुम प्रविधि मार्फत आयोजना गरेको अहिलेको महामारीमा के गर्ने के नगर्ने विषयक छलफल कार्यक्रममा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका डाक्टर सन्तकुमार दासले कोरोनाको दोस्रो चरणमा रुगा ज्वरो मात्र आएकामा पनि कोरोना पुष्टि भएकाले सजग हुन आह्वान गर्नुभएको छ। सामान्य स्वास्थ्य समस्या आउँदैमा कोभिड होइन किन जाँच गर्ने भनेर नबसी स्वास्थ्य जाँच गरी ढुक्क हुनुपर्ने उहाँले बताउनु भएको छ। ढिला अस्पताल पुग्ने बिरामीलाई बचाउन अप्ठ्यारो भएकाले स्वास्थ्य सतर्कता अपनाउन दासले अनुरोध गर्नुभएको छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरवाणीमा एकैछिन विश्राम।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। बेलायतको हाउस अफ लर्ड अर्थात् उपल्लो सदनमा नेपालमा बढ्दै गइरहेको कोभिड-19 संक्रमण विरुद्धको लडाईँमा बेलायतको सहभागिता हुनुपर्ने बहसले प्रवेश पाएको छ। नियमित रूपमा बस्ने गरेको उपल्लो सदनको बिहिबारको छलफल नेपाललाई सहयोग गर्ने विषयमा केन्द्रित थियो। निकै छोटो चलेको बैठकमा नेपालले बेलायतका हरेक मोर्चामा सहयोग गरेको र हाल नेपालले भोगेको सङ्कटमा सहयोग गर्नुपर्ने वक्ताहरूको राय थियो। आफ्नो भनाइ राख्दै लर्ड ल्यान्कास्टर अफ लिम्बोल्टनले नेपाललाई 20 लाख खोप उपलब्ध गराउन अनुरोध गर्नुभएको छ। नेपाल लगायत विकासोन्मुख राष्ट्रहरूलाई बेलायतले खोप उपलब्ध गराउन पहल गरिसकेको र नेपालका लागि करिब 3,50,000 खोप कोभ्याक्स मार्फत छुट्याइसकेको लर्ड अहमद अफ विम्बल्डनले बताउनु भएको छ।
कोरोना महामारीका बीच अमेरिकामा फेरि अर्को संक्रमण देखिएको छ। अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले मानिसहरूलाई साल्मोनेलाको बढ्दो प्रकोपका कारण कुखुराबाट टाढा रहन निर्देशन दिएको हो। संयुक्त राज्य अमेरिकाको 43 राज्यमा 163 जना बिरामीका यस्तो संक्रमण देखिएपछि सीडीसी र जनस्वास्थ्य अधिकारीहरूले साल्मोनेला प्रकोपको बारेमा अनुसन्धान सुरु गरेका छन्। यो चेतावनी पनि दिइएको छ, कुखुराहरू स्वस्थ र सफा भए तापनि तिनीहरू यस कीटाणुका वाहक हुन सक्छन्। साल्मोनेला जीवाणु संक्रमणको एक प्रकार हो जसले ज्वरो, पखाला, कोलिक र वान्ता निम्त्याउन सक्छ। अधिकांश व्यक्तिहरू उपचार बिना निको हुन्छन्, तर अधिक गम्भीर अवस्थामा मृत्यु पनि हुन सक्छ। अब खेल। एथलेटिको मेड्रिडले स्पेनिस ला लिगाको उपाधि जितेको छ। लिगको अन्तिम खेलमा रियल भाल्लाडोलिडमाथि 2-1 को पुनरागमन जित सहित एथलेटिको 7 वर्षपछि च्याम्पियन बनेको छ। एथलेटिकोलाई उपाधि जिताउन यसै सिजन बार्सिलोनाबाट आएका लुइस सुआरेजले निर्णायक गोल गरेका थिए। सुआरेजले 67औं मिनेटमा गोल गर्दै एथलेटिकोलाई 2-1 को जित दिलाएका थिए। त्यससँगै ओस्कार प्लानोले 18औं मिनेटमा गोल गर्दै घरेलु टोली भाल्लाडोलिडलाई अग्रता दिलाए पनि 57औं मिनेटमा एन्जल कोरेले एथलेटिकोका लागि बराबरी गोल फर्काएका थिए। अर्को खेलमा दोस्रो स्थानको रियल मद्रिदले भियारियल विरुद्ध 2-1 पुनरागमन जित हात पारे पनि उपाधि रक्षा गर्न सकेन। एथलेटिकोले बराबरीमा रोकिएको भए रियल विजयी भएको अवस्थामा रियल हेड टु हेडमा विजयी बन्ने थियो। तर दुवै टोलीले एक गोलले पछि परे पनि त्यसलाई उल्टाएर जित हात पारेको छ। एथलेटिकोले 38 खेलबाट 86 अङ्क जोड्दा रियलले 84 अङ्क जोडेको छ। एथलेटिकोले 11औं पटक लालिगा उपाधि जितेको हो। रियलले भने 2009-2010 पछि यस सिजनमा कुनै पनि ट्रफी जित्न सकेको छैन। अब मौसम। मौसम पूर्वानुमान महाशाखाले आजको मौसम पूर्वानुमान जारी गरेको छ। महाशाखाका अनुसार देशमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। आज बिहान देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र तराईका थोरै भूभागमा आंशिक बदली भइरहेको छ। यसैगरी आज दिउँसो प्रदेश 1 बागमती तथा गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहने पूर्वानुमानमा उल्लेख गरिएको छ। प्रदेश 1 का पहाडी भूभागका थोरै स्थान र बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। यस्तै प्रदेश 1 बागमती तथा गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश 1 का पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। प्रतिनिधि सभा विघटन विरुद्ध रिटबारे छलफल गर्न विपक्षी गठबन्धनका सांसदहरूको भेला हुँदै राष्ट्रपति र प्रधानमन्त्रीलाई कारबाहीको वातावरण बनाउन युवा नेताहरूको माग। जेठ 1 यता अपलोड भएका विज्ञप्ति हराएपछि राष्ट्रपति कार्यालयले थाल्यो अनुसन्धान। स्वास्थ्यमा सामान्य समस्या हुँदा नै परीक्षण गर्न चिकित्सकको सुझाव। नेपाललाई खोप उपलब्ध गराउने विषयमा बेलायतको उपल्लो सदनमा र अन्तिम खेलमा पुनरागमन जितसहित एथलेटिको च्याम्पियन। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउनेछौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।